भ्रष्टाचार मात्र कुरा थियो त यो प्रोटेस्टको लागि, सोसियल मिडिया चाहिँ किन ब्यान गर्न खोज्यो होला त?
हो, अब यहाँनिर आउँ है,
नेपो बेबिसको टर्म रिसेन्टली भाइरल भइरहेको थियो कि
त अब के अरे सोसियल मिडिया ब्यान भयो होइन, अब त्यही माथि
होइन सोसियल मिडिया ब्यान चाहिँ किन गर्न खोजेको त नेताहरूले भन्न कुरा बुझ्न खोजे हो नि त हामीले त। नेताहरूले ब्यान चाहिँ किन गर्न खोज्यो होला त? के नेपो बेबिस भनेर उनीहरूको छोराछोरीहरूको रियालिटी सोसियल मिडियामा भाइरल हुन थाल्यो, भ्रष्टाचारको पैसाले डुलिरह यो सब गरिरहेछ भनेर मान्छेहरूले जब त्यो फोटो सेयर गर्न थाले, भिडियोहरू सेयर गर्न थाले, के त्यो कन्टेन्ट रोक्नको लागि गर्न खोजे कि? किन भन्दाखेरि अब जति पनि अहिले करेन्ट सिनेरियोमा युट्युबमा भिडियोहरू छ होइन, सबैले इन्फो दिएको अनुसार अलरेडी दर्ता छ ट्याक्स तिर्नलाई, यिनीहरू कर तिर्नलाई कर तिरिरहेछ, रेजिस्टर्ड छ कि कर तिर्नलाई। तर खासमा नेपाल सरकारलाई त नेपालमा चलिरहेको कन्टेन्टमा एउटा हात चाहिएको रहेछ कि, जस्तो कि यो कन्टेन्ट चाहिँ देशको लागि ठिक होइन भनेपछि डिमोनिटाइज गर्नलाई, बुझ्यो कि नै? त्यो चाहिएको भएर त्यो कन्ट्रोल माग्या भएर चाहिँ अनि फेसबुक अब मेटा प्लेटफर्म गुगल प्लेटफर्मले चाहिँ होइन हामी त्यो दिन्नौँ, दिन चाहन छैन भनेर आएको हुनसक्छ। किन भन्दाखेरि पहिला टिकटकको मुद्दामा पनि त्यही भएको थियो कि
त्यही भएर पनि मैले त्यो टिकटक के यताउतिमा केही यो हुन्छ नि गभर्मेन्ट हाम्रो नेपालको बारेमा के भइरहेको म देख्दैन क्या। अलि हुन्छ नि हाउडे हाउडे के के होइन, त्यो नाचिरहेको गाइरहेको होइन, त्यो लौडा लसुन टाइपको देखिरहेको हुन्छु क्या। अब हुन्छ नि त अब त्यो लुकाउन खोजिरहेको हो कि होइन, त्यो हुन्छ नि त्यो यसलाई अब
जनताले नदेखोस्,
दबाउन खोजेको भन्छ।
खोजिरहेछ क्या, हामीले देख्दैनौँ क्या, अरूले पनि देख्दैन जस्तो लाग्छ, अब मैले पनि देख्दिनँ।
पर्दा लगाइदिइरहेछ के।
अब यो मेरो विचारमा के छ भने यो फेसबुक बन्द गरेको एक दिनमा दुई दिनमा यत्रा मान्छे मार्ने गरेर यत्रा सडकमा जनता उत्रिने गरेर भएको घटना चाहिँ होइन। यो नो not again भनेर पहिला चाहिँ इनफ is enough भन्ने एउटा प्रोग्राम थियो होइन। अब अति भयो, अब चाहिँदैन, नो not again, अब हामी बुढाखाडा मान्छेहरू हामीलाई चाहिँदैन, यङ जेनेरेसन चाहिन्छ भन्ने कुरो एउटा हुइम थियो पहिला। अनि यस बिचमा 2 महिना अगाडि एकैछिन 2 महिना अगाडि के भने एउटा हामी नेपाल भन्ने एउटा चाहिँ संस्थाले चाहिँ भ्रष्टाचार विरुद्धको चाहिँ जेनजीहरूको ठुलो प्रोटेस्ट विरोध मात्र शान्तिपूर्ण विरोध गर्ने भनेर यिनीहरूको 7 महिना अगाडिदेखिको प्लान थियो र 2 महिना अगाडि यिनीहरूको धेरै चहल पहल भयो फेसबुकबाट। र सरकारलाई यो चाहिँ एउटा जानकारीमा आयो कि यिनीहरूले ठुलो आन्दोलन गर्दैछन्, जेनजी भनेको यङ जेनेरेसन हो, यो शब्द अमेरिकन शब्द हो, यो अमेरिकन प्रोजेक्ट अनुसारको होइन, यो चाहिँ अब यो हाम्रो देशमा मात्रै फेसबुक बन्द गरेर आन्दोलन भयो मान्छे माऱ्यो होइन। यो मिडल वेस्टमा पनि इराक, इरान, अफगानिस्तान यी सबै पहिला सिद्धे, त्यसपछि एसियामा हुँदै तिम्रो पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का हुँदै यो सल्किएको आगो नेपालसम्म आएको हो। 2 महिना अगाडिबाट मात्रै यो अलिकति बढी प्रचार प्रसार हुन थालिसकेपछिको चाहिँ फेसबुकले अब धेरै यङ जेनेरेसन ल्याउँछ भनेर सरकारलाई काहीँबाट गोप्य सूचना आएको कारणले गर्दाखेरिको यो आन्दोलनलाई रोक्नको लागि, किनभने फेसबुकले त अहिले एउटा जानकारीले त हजारौँ मान्छे एकै मिनटमै कहाँ के भयो देखाइरहन्छ, त्यो कारणले मात्रै भनेर बन्द गर्न खोजेको हो। र सब तर यसले चाहिँ अर्को मोड लिदियो।
जति पनि हेरेका छौँ सुनेका छौँ त्यसको अजम्सन नभने अब के कारण हो त्यो एक्ज्याक्टली हामीलाई थाहा छैन।
आहा,
तपाईँले भन्नुभयो 7 महिना अगाडिदेखि नै यिनीहरूले पिसफुल प्रोटेस्ट गर्ने भनेर प्लान बनाइरहेको, छलफल भइरहेको।
क्याम्पेन चलाइरहेको।